किन पशुपति मन्दिरमा कालो राई पुजारी थिए 1903मा, ती कहाँ गए? त्यसको बाउ ठुलो राई भनेको थिए, ती कहाँ गए? पाथिभरा पुजारी राई थिए। मान्छे राई त हिन्दू धर्मको मेन मान्छे, तमिलको तमिलहरू र नेपालको राई चाहिँ हिन्दू धर्मको मेन मान्छे हुनु क्या। राईको लिपि हिन्दू धर्मको सबैभन्दा पुरानो लिपि हो, ती चाहिँ आज कहाँ गए? साधारण एउटा पत्रकार मान्छे गृहमन्त्री उसलाई के किन भयो जस्तो भइहाल्यो होइन। उहाँलाई मैले उहाँको के गरेको गर्नु चाहिँ मलाई भन्छ, तर धामी झाँक्री भनेको हाम्रो एउटा अन्धविश्वास हो। राई लिम्बू छेत्री बाहुनलाई टुक्राइँदैछ, त्यो कसले? त्यो धेरै ठुलो षड्यन्त्र छ। तर नेपालमा क्रिस्चियन मुस्लिम राष्ट्र कहिले हुँदैन भनेपछि भोलि हिन्दू राष्ट्र हुन सक्छ कि 80% जस्तै राई भनेको छ नि, राई लिम्बू हिन्दू धर्मको मेन मान्छे हुन्। किन पशुपति मन्दिरमा कालो राई पुजारी थिए 1903मा, ती कहाँ गए? त्यसको बाउ ठुलो राई भनेको थिए, ती कहाँ गए? पाथिभरा पुजारी राई थिए। मान्छे राई त हिन्दू धर्मको मेन मान्छे, तमिलको तमिलहरू र नेपालको राई चाहिँ हिन्दू धर्मको मेन मान्छे हुनु क्या। राईको लिपि हिन्दू धर्मको सबैभन्दा पुरानो लिपि हो, ती चाहिँ आज कहाँ गए? भनेपछि नेपाल हिन्दू राष्ट्र हुने चान्स धेरै छ। जस्तै आज राजा आउने चान्स बहुत कम छ, छँदै छैन भन्दैन, बहुत कम छ।
राजा आउने चाहिँ छैन।
किनभने यदि नेपाल इन्डिया चाहिँ पाकिस्तानसँग युद्ध थिएन भने नेपाल हिन्दू राष्ट्र भइसक्थ्यो अहिलेसम्म। किन तपाईँको छिमेकीमा गडबड छ नि, तपाईँलाई पनि गडबड त भइहाल्छ नि। किनभने साधारण हेर्दा पनि 80% कुरा 75% धर्म भएको ठाउँमा त्यही धर्मको मान्छे हुन्छ।
अब हजुरले यसो भनिरहँदा हजुरलाई गाली गर्ला नि त, त्यसो त अब देशमा राजा आउँछ भनेर ज्योतिषहरूले भविष्यवाणी गरिराख्दै गर्दा
होइन यसो होइन, मैले अहिले राजा आउँदैन मैले भनेको छुइनँ। यसो हजुरलाई राजा आउँछ भन्दै छुइनँ, किन अनि मिति तोक्ने चाहिँ गलत हो।
उहाँले मिति तोक्नु भएको छ नि त।
किनभने पारस छ नि, पारस जस्तै राजा आउनलाई पारस राम्रो थियो, पारसको छोरो राम्रो थियो, राजाको राम्रो थियो। हिजो राजा मार्नेमा केही न केही हाम्रो राजालाई नै अलिकति छिटा त परेको छ। पारस पनि हाम्रो पारस पनि ड्रग्स केसमा अन्तर्राष्ट्रिय मुद्दा चलेको मान्छे हुन्। ती सबै सफा थिए भने राजा आउन यति गाह्रो थिएन। राजै आउँदैन म भन्दिनँ, तर जति सजिलो हामी सोच्छौँ नि, म बार बार भन्दैछु, नेपालमा हिन्दू राष्ट्र हुन सजिलो छ। किन त्यहाँको हरेक हिन्दूमा यदि त्यही क्रिस्चियनले पनि हिन्दू राष्ट्र हुन सहयोग गर्छ, मुस्लिमले पनि सहयोग गर्छ। किन 80% भएको देशमा हिन्दू आयो भने क्रिस्चियन मुस्लिममा के फरक छ? केही छैन, छैन नि त। जस्तै अहिले अमेरिका क्रिस्चियन राष्ट्र हो, त्यहाँ केही फरक छ कसैलाई? केही छैन नि। जस्तै दुबई मुस्लिम राष्ट्र हो, हिन्दू गएर बसिरहेको छ नि, छैन। मेरो भनाइ शान्ति हुनु पर्यो। अनि नेपाली किन पछाडि छ भने चाहिँ उनीहरूले आफ्नो धर्म संस्कृति सबै बेचेर खाए क्या। तपाईँलाई मैले इज्जत गर्दा पनि मेरो इज्जत आउँछ भन्नुपर्छ। हामी हरेक नेपाली हेर्नु, अर्का कुरा काट्न हामी अगाडि छौँ। अर्काले कुरा काट्दा त हामीसँग नेगेटिभ पक्ष, हामी हाम्रो शरीरमा पोजिटिभ र नेगेटिभ पक्ष हुन्छ। जब हामी अर्का कुरा काट्छौँ नि, हामीलाई राक्षसपनले हाबी छ भन्ने जनाउँछ भविष्यकाल।
कसैको भूतकाल, भविष्यकाल र वर्तमानकाल चाहिँ ग्यारेन्टी हेर्छु भन्नुहुन्छ। भूतकाल कसरी सम्भव हुन्छ हेर्नु?
अब यहाँ सुन्नुहोस्, तपाईँलाई भूतकाल कसरी, अनि यहाँ सुन्नुहोस्, तपाईँको मैले अहिले भन्दैछु, जब तपाईँको दाँत धेरै मिलेको छ, तपाईँलाई घमण्ड आयो, तपाईँ बोल्न मान्नुहुन्न, तपाईँ मयौँ भन्नुहुन्छ, तपाईँ राहुले ग्रस्त पारेको छ, तपाईँको दारी पाल्नुभएको छ, तपाईँ बोल्नु मजाले बोल्दैन, तपाईँ रिसले घमण्ड, तपाईँलाई घमण्डले भरिपूर्ण पारेको छ भने मतलब तपाईँलाई राहु एक्टिभ छ।
तपाईँले कहिले भेट्नै भएको छैन, देख्नै भएको छैन त्यो मान्छेलाई।
जस्तै केजरीवालले तपाईँलाई हार्छ भनेको थिइनँ मैले, केजरीवालले किन हारे? मलाई मोदी त के भगवानै आएर हराउन सक्दैन भनेको थिएँ, त्यतिखेर किन 1970 7 तारिक जन्मेछन् केजरीवाल। केजरीवालको जन्म तारिकमा 5 छैन क्या, भने उसको राजयोगको छैन। अनि मैले केजरीवाल 100% किन केजरीवाललाई घमण्डले चुरीचुर्न पारेको थियो। जस्तै हाम्रो रवि पनि के भयो, गृहमन्त्री भएपछि मयु भन्ने भइहाल्यो। साधारण एउटा पत्रकार मान्छे गृहमन्त्री उसलाई के किन भयो जस्तो भइहाल्यो। मतलब हामीलाई त्यसको बोलीचाली, चालचलन, हिँडाइ बोलाइ, जब तपाईँको राम्रो दिन आएको छ, तपाईँ नराम्रो नरम हुन्छ, कोहीसँग रिसाउनु हुन्न, लुगा सेतो लाउनु भएको छ, तपाईँको दारी सारी काटेर चिटिक्क हुनुहुन्छ, हेर्दा पनि हिरो जस्तो हुनुहुन्छ, मतलब तपाईँ शुक्र एक्टिभ छ, तपाईँले कमाउनुहुन्छ। तपाईँ कुनै दोकानमा जानु, त्यो दोकानदार तपाईँसँग बोल्दैन, के चाहियो दे भन्छ, उसको एक्टिभ छ नि, मतलब यो ऋणमा फस्दैछ, झमेला पर्दैछ। उसको एक्टिभ जस्तो दाँत खाली भएको लेडिज छ, ऊ मसरी पैसा पुरा फुटानी गर्छ, पुरा रिसाउँछ भने उसको श्रीमान मर्छ के हुन्छ?
भनेपछि व्यवहार नै हो मान्छेको।
तपाईँको एक व्यवहारबाट एक्टिभहरूमा थाहा हुन्छ। जस्तै गाई बस्तु कति वर्ष पुग्यो, गाईको पुच्छर पढाउँदा गोरुको पुच्छर निमर्दा जुत्छ जुत्दैन, जोत्छ भने कुद्छ जोत्दैन, ती थला बनाएर बस्छ। मान्छेको एक्टिभिटीबाटै हामीलाई त्यसको बारेमा लगभग मलाई 90।
त्यसबाटै भविष्य के, वर्तमान के, भूतकाल के थाहा हुन्छ?
अब योबाट भविष्य, योबाट भूतकाल थाहा भइहाल्छ, भूतकाल त्यसको भविष्य पनि थाहा भइहाल्छ। जस्तो तपाईँको हाँस्दाखेरि खाल्टो पर्छ केटीको, हाँस्दा खाल्टो पर्छ, केटीको कपाल लामो छ, गाउँघरमा हेर्नु राई लिम्बूको छोरीहरू कसैको कपाल लामो हुन्छ नि, छोरो कि छोरो भाइ दाजु कोही कोही ब्रिटिस आर्मी हुन्छ, किन्तु कपाल लच्छिनु भनेर देखाउँछ। भनेपछि यसको एक्टिभिटी लुवाइ खुवाइबाट तपाईँको भविष्य लगभग 90, जसको फोन नम्बर 505 छ, जन्म तारिकमा 505 छ भन्छ, त्यसको आउने बेला दिन राम्रो छ। जसको जन्म तारिकमा 5 नम्बरै छैन, फोन नम्बर 5 नम्बर, गाडी नम्बर 5 नम्बर, उसको कहीँ लफडा पर्छ, एक्सिडेन्ट पर्छ, त्यो त गाडी भगवान्ले त्यो अनुसार तपाईँलाई मिलाइदिएको हुन्छ क्या।
के भविष्य अलिकति चेन्ज गर्न मिल्छ। जस्तै क्रिकेटमा हुन्छ नि, रेफ्रीले आउट दियो भने आउट, नआउट दियो त्यो थर्ड एम्पायरले जुन उसले बाहिर थर्ड एम्पायरले एम्पायर आउट दिन मिल्दैन, तर उसले रेफ्रीले आउट दिएको छैन, बिचमा लागेको छ, एलबिडब्ल्यू भएको छ, बिचमा लागेको छ भने त्यो आउट हुँदैन नि। भने तपाईँको भविष्य अलिकति सुधार। जस्तै मेरो दाँत खाली गरेँ, भएकोले दाँत खाली भएकोलाई जति तपाईँलाई त्यति पनि दिनुपर्छ क्या अलिकति। त्यही भएर मेरो ज्योतिषमा मसँग हेरेको मान्छेलाई घाटा हुँदैन भनेर भन्न खोजेको मैले।
तपाईँले 100% ग्यारेन्टी दिनुहुन्छ नि, त्यो मिल्छ ज्योतिषशास्त्रले?
मिल्छ। अहिलेसम्म नमिले भए बिहानदेखि 50 जना आइसके, मैले मिलेन भने क्षतिपूर्ति दिन्छु भन्छु म।
कहाँ कहाँबाट आउँछन् तपाईँकोमा?
जस्तै अहिले मेरो भुटानबाट आउँछ, बङ्गलादेशबाट आउँछ, बङ्गलादेशबाट कम आउँछन् अहिले, हिन्दू कम छन्। जस्तै भुटानबाट, नेपालबाट, यतातिर भन टाटाबाट आउँछन्, जस्तै अब इन्डियाको बिहार, दिल्ली, कलकत्ताबाट, कहिले कहिले युरोप, अमेरिकाबाट राष्ट्रिय 8 7 बजीदेखि 11 बजीसम्म हेर्छु।
हजुर।
किनभने मैले एकपल्ट हेरिसकेपछि त्यो मान्छेले मलाई बिर्सिँदैन क्या।
तपाईँको हेर्ने तरिका जस्तो तपाईँलाई फिजिकल्ली भेट्नुपर्ने हो कि अथवा अनलाइन पनि हुन्छ कि?
अनि मेरो अनलाइनमा वाट्सएपमा हेर्दा चाहिँ म फेस रिडिङ गर्छु क्या। जस्तै मैले अनुहार हेर्नै पर्छ, किन म चिनाको आधारमा भन्दिनँ।
हजुर।
सम्झिनु तपाईँको चिनाको आधारमा हेरेँ कुरो मिलेन भने कसले ग्यारेन्टी लिने? जस्तै आज चिनामा डिबेट छ, 100% ग्यारेन्टी चिना कसैको हुँदैन। अब दाँत खाली भएको छोरो मान्छे मिलनसार हुन्छै हुन्छ, दाँत जब छोरो मान्छे खाली हुन्छ नि त्यो प्रायः झगडा हुँदैन, झगडा भने एकछिनमा त्यसको रिस शान्त हुन्छ।
ए हजुर।
यो त फेसको आधारमा भन्ने, गाई बस्तु कति वर्ष पुग्दा दाँतको आधारमा भनिन्छ।
अनि ज्योतिष विज्ञान र फेस रिडिङ गर्ने अलग अलग हुँदैन, एउटै हो?
एउटै हो, एउटै हो, एउटै। जस्तो मैले भने ज्योतिष विज्ञान हो नि, विज्ञान भनेर म प्रुफ किन गर्छु भने नासाले नै वेद पढेर त्यो आणविक हतियारहरू बनाउँदैछ क्या। पहिले पहिले राजाहरू पुष्प विवाहमा चल्छ भन्थे नि। मैले अघि भने त यति श्री सङ्गते पुराण केदार खण्डे माघ मध्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी भनेर पुराण व्रत लिइदिन्छ। अनि त्यो 3 पल्ट लिएर 4 पल्ट पहिला हेरिन्छ कि त्यसको अर्थ के हो। जस्तै तपाईँ पुराण लगाइन्छ, जस्तै पुराण स्वस्थानीमा तपाईँको लाइफमा एक महिनाको अलि लामो भयो, म छिटो छिटो भन्दैछु, एक महिनाको प्रसाद दिन्छ, प्रसाद लिएपछि तपाईँको सबैभन्दा कसलाई दिन्छ? श्रीमानलाई, त्यसपछि कसलाई? छोरोलाई, त्यसपछि मिस छोरो, जस्तो तपाईँको म शुभचिन्तक भनेकोलाई मिस छोरो भनिन्छ। मतलब तपाईँको कलिगमा तपाईँको बुढोभन्दा श्रीमानभन्दा ठुलो इम्पोर्टेन्ट कोही छैन है मान्छे, दाजुभाइ काम भनेको। अब यो भनेको अब पुराण लगाइन्छ। पुराण किन लगाएको? पुराण किनभने पहिले उत्तर भारतमा लगाइन्छ, पहिला उत्तर नेपालमा त्यो पुराणले हैजाले मान्छे धेरै मर्थे। अनि त्यो औलो चाहिँ 108 जौ हालेर, घिउ हालेर अनि चन्दन काठ यस्तो 8वटा पदार्थ मिलाएर बालेपछि त्यो धुवाले चाहिँ वरिपरि किटाणुहरू सबै मरिन्थ्यो क्या। जस्तै हामीले भैँसीलाई गाई दुहुँदाखेरि त्यो धुवामा त त्यो किटाणु भुसोहरू भएको छ नि, त्यस्तै त्यो कारणले पुराण लगाइन्छ। अहिले पुराण किन लगाइन्छ? मेरो घरमा यति सम्पत्ति छ, मेरो बाउ स्वर्ग गए, यो नेगेटिभ पक्ष आएको होइन। पहिले त पुराण त साइन्समा आधार मानेर बनाएको हो नि त। बाउको क्रिया गरिन्छ, त्यो साइन्समा आधार छ त्यो। किनभने तपाईँ 13 दिनसम्म बार्नु पऱ्यो, जहाँ रक्सी खानु भएन, माछा मासु खानु, सेतो लुगा लाउनु पऱ्यो, त्यो कारणले पुराण बाउको क्रिया पुरा क्रिया गरेर आफ्नो क्रिया गरेको, आफ्नो आयु बढाएको, यी सबै साइन्समा आधार भएको कुरा छन् क्या।
अब ठ्याक्कै नि जस्तो हजुर बोल्दै अहिले हामी चर्चामा के देख्छौँ भने धामी झाँक्रीहरू अत्यधिक देख्छौँ। र धामी झाँक्रीको विधा र ज्योतिष विधामा के फरक छ कि एउटै हुन्?
हेर्नुहोस् त, यो बहुत यो धामी झाँक्रीको अन्धविश्वास हो। सुन्नुहोस्, हामी भनेको पढेको ज्योतिष हो। म तपाईँलाई ज्योतिषलाई प्रष्ट पार्न सक्दिन्छु, तपाईँलाई विश्वास दिलाउनु म, तर धामी झाँक्रीले कसरी विश्वास दिलाउनु? भूत देख्नु भएको छ, बोक्सी देख्नु भएको छ, अनि त्यो कसरी विश्वास दिनुहुन्छ?
छैन।
जुन कुरो देखिन्छ त्यो विश्वास। अमेरिका छ त गएर आएको मान्छे नि त। मैले तपाईँलाई भने बाउ मर्दा क्रिया किन गरिन्छ? तपाईँले एकछिनमा हो रहेछ भन्नुहुन्छ नि त। जस्तै बाउ मर्दा सेतो लुगा लगाइन्छ, सेतो भनेको शान्तिको प्रतीक हो, बिरामी भएको कहिले नुहाएको छैन नि त मान्छे, नुहाउनु पर्छ 13 दिन दिनै पछि भने स्वास्थ्यलाई फाइदा भएन, नुन शरीरको लागि हानिकारक हो, नुन खानु भएन। यो त साइन्सले प्रुभ गरो नि, गर्यो गरेन। अब धामी झाँक्री तपाईँले भूत देखेछ, प्रेत देखेछ,
तर उनीहरूले मन्त्र फुक्दाखेरि त मान्छेहरू लड्छन्, कराउँछन्, चिच्याउँछन्।
त्यो आत्मविश्वास गरेको। हेर्नुहोस्, जस्तै मान्छेले काहीँ धामीको गएर च्वाट्टै हुन्छ भनेको नि, उसको मनमा एक किसिमको आत्मविश्वास हुन्छ अनि ऊ च्वाट्टै भयो भन्ने हुन्छ। तर यो चाहिँ अन्धविश्वास हो, यसलाई अन्धविश्वास भनिन्छ।
भनेपछि ज्योतिष विज्ञानले धामी झाँक्रीको विद्यालाई, आत्मविद्यालाई स्वीकार गर्दैन।
स्वीकार गर्दैन, तर मान्छेले ठिक छ त्यो गर्नु ठिकै छ, उसको आफ्नो काम, कसैलाई हामीले विरोध गर्नु मिल्दैन। तर ज्योतिष र धामी झाँक्री आकाश पाताल फरक हो। हेर्नुहोस्, जस्तै आरबीको हतियार बनाउने मान्छे र गाउँमा ढाङ्की बनाउने मान्छे मिल्छ? तपाईँ हामी पढेको मान्छे हो। आज इन्डियाको मोदी ज्योतिष हो, योगी ज्योतिष हो, इन्डियाको विश्वमा टप धनी। आज त अलिक 5औँ 7औँमा मोदी गए, मोदी आजभन्दा 2 वर्ष अगाडि एक नम्बर शक्तिशाली मान्छे बने, ती मान्छे ज्योतिष हुन्। आज तपाईँको जापानको एउटा वैज्ञानिकले, एउटा साइन्टिस्ट के इलोमा के भन्नेले भनेको थियो नि, जो जापानमा 2025 तारिक गयो नि भूकम्प, यो 2011मा सुनामी आउँछ गयो नि भनेपछि जस्तै ज्योतिष शास्त्रले पहिले नै थियो त धामी झाँक्री अहिलेसम्म एकजना देखाउनु त मलाई को छ विश्वमा?
तर प्राचीन कालदेखि नै छ नि त यस्तो कुरा त।
होइन, यता विश्वमा एकजना धामीको नाम भन्नु त मलाई, एकजना भन्नुहोस् जुन धामीको नाम चाहिँ यो चाहिँ धामी छ, देखाउनु त मलाई। अब वैज्ञानिक ज्योतिषको नाम पनि 50वटा भनिदिन्छु म ज्योतिषी। जस्तै जति पनि विश्वमा ज्योतिष छन् यता प्रष्ट परेछन्। जस्तै जापानमा भुइँचालो भने इलोस थोमस भन्नेले के इलोस के भनेछन् उनले भनिसकेका थिइन् केटीले, अनि विश्वमा 2011मा सुनामी उसले भनिसकेका थिइन्।
जस्तै अहिले अन्धी के अरे अन्धी ज्योतिष छ नि फ्रान्सको, के अरे नमस्ते एकैछिन सर, फ्रान्सको ज्योतिष छ नि, उनले मलाई भनिसक्यो, उनले भनेछ नि विश्वमा यस्तो इन्डियामा एउटा गरिब जुन छ भयङ्कर शक्ति भयो नि, ज्योतिष त यतिजना छ भने हामी प्रुभ गर्न सक्छौँ। धामी एकजना मान्छेको भन्नुहोस् त।
तर नेपालमा त लट्ठे झाँक्री भन्ने पुरा चर्चामा छ नि त।
अब हेर्नुहोस्, उहाँको म विरोध पनि गर्दिनँ, समर्थन गर्दिनँ। हामीले तपाईँ माइनर नेपालको धामी झाँक्री विरोध नगर्नु, म दिलबाटै तपाईँ के तपाईँको परम्परा दिवस हुन्छ होइन।
धेरैलाई निको पार्नु भएको छ उहाँले।
सुन्नुहोस्, उहाँको हामी विरोध पनि गर्दैनौँ, सपोर्ट पनि गर्दैनौँ, कि उहाँको विरोध गर्नु मिल्दैन, सपोर्ट गर्नु उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ होइन।
अन्धविश्वास भन्नुभयो नि त, त्यही भएर सोधेँ।
होइन, उहाँलाई मैले उहाँको के गरेको हुन्छ मलाई भन्छ, तर धामी झाँक्री भनेको हाम्रो एउटा अन्धविश्वास हो, त्यसमा कतिको राम्रो हुन्छ कतिको, तर हाम्रो ज्योतिष भनेको साइन्सलाई आधार मानेर भनेको जति
ज्योतिष साइन्स हो भने यतापट्टि एकातर्फ जादुगरहरू पनि छ नि त,
जादु भनेको हातको सप्लाई हो। सुन्नुहोस्, त्यो जादुगर भनेको हातको सप्लाई हो। जस्तो तपाईँको एउटा अन्डा यहाँ राख्नुहोस्, बिहानदेखि तपाईँले अन्डा राख्न सक्नुहुन्न, तर उसले यस्तो हात घुमाउँछ, ट्याक ट्याक पार्छ, रखिहाल्छ नि त, अनि आमा मैले राख्दिएँ, यो भनेको हातको सप्लाई हो। हेर्नुहोस्, जो हो के अब धामी झाँक्रीलाई मैले नराम्रो भन्नु, त्यो धामी झाँक्री नेपालमा मात्रै गरिन्छ र यता ठुलो ठुलो वैज्ञानिकहरूले धामी झाँक्रीलाई तर उनीहरूले ज्योतिष हेरेर साहित्य हेर्छ।
ट्रिक्स मात्रै।
जस्तै मेरो साथीले अस्ति हरियाणामा ठुलो सोरुम खोल्यो, त्यसले अक्सफोर्डमा पढेर आएको, त्यो विद्वान हो, चारवटा विषयमा पिएचडी गर्छ, तर मलाई बोलायो, किन उनीहरूले साइन्सलाई आधार मानेर पिटिसन। जस्तै हामीले घर कहिले पनि दक्षिण ढोका फर्काउँदैनौँ ज्योतिष शास्त्र अनुसार, किन दक्षिणमा त घाम झुल्किँदैन, घाम त पूर्व झर्किन्छ नि, भने त किटाणु त मर्छ नि घरको ढोकामा आयो भने किटाणु मर्छ नि त। अब बेलुका बराल्नु हुँदैन भनिन्छ, किन पैसा चाँदी झराउनु त देखिँदैन नि त। अझ तपाईँ खालि बाटो खालि भाँडो भने हिँड्नु हुँदैन, किन खाली भाँडो झरिदिन्छ, झरेपछि घरमा त्यो आफ्नो शरीरमा लाग्छ, भरे त हातमा झर्दैन। जे कुरो छ नि पहिले पहिलेका बुढाहरूले 8 12 फाप्दैन भनिन्छ, 8 भनेको राहु हो। अन्त यो त आज मुकेश अम्बानीले ज्योतिष अपनाइन्छ, विश्वको टप धनी। जस्तै मोदीले अमेरिकाको, जस्तै के अरे लन्डनको ब्रिटेनको प्रधानमन्त्रीले पनि ज्योतिष शास्त्रले घर पूजा गरे।